बारिस्टामा आउनुभयो भने यस्तोहरूमै हो, क्याफेहरूमा काम, बारिस्टाको काम भनेको होइन। हामी गोरोको छेउमा त हामी कालो मात्रै निस्किन्छौँ हो, त्यही भएर अलिक भित्रभित्र छिर्नै अप्ठ्यारो हुन्छ। यहाँ हेर्नु फेरि केटी नै मात्रै छ यहाँ चाहिँ, पुरै केटाहरूको कमी छ क्रोएसियामा चाहिँ, एकदम केटाहरूको कमी छ। त्यही भएर पनि केटीहरू मात्रै, जहाँ त्यहीँ केटीहरू मात्रै हुन्छ है। नयाँ ठाउँ यहाँ चाहिँ यसो लभसप गर्नेहरूको चाहिँ, जोडीहरूको चाहिँ यसो केही साइनहरू राख्ने ठाउँ भनेर चाहिँ सबै केटीहरू मात्रै छ, सबै केटीहरू मात्रै छ। हामी केटाहरू त हामी मात्रै हो क्या, तिनजना। होटल लाइन तपाईँहरूले क्याफेमा काम गर्नु पऱ्यो भने चाहिँ क्रोएसियामा यस्तै हो, यस्तै यस्तै क्याफेमा सर्भिस गर्ने हो, वेटर गर्ने हो। ए यस्तो रहेछ नि, यहाँ रहेछ नि त यो त। यो चाबी यसो लकसक घुर्नु सोर्नु पऱ्यो नै। हेलो हेलो साथीहरू, welcome back to my new video. आज चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट खासै त्यस्तो केही भिडियो भ्लग त होइन, तर मैले चाहिँ यहाँनिर हेलो हेलो मैले चाहिँ यहाँनिर यसो क्रोएसियाको जाग्रेब यताको सिटीहरू भ्यूहरू म देखाउनलाई चाहिँ देखाउँदैछु तपाईँहरूलाई होइन। अब यहीँ हुनुहुन्छ भने त अब देखिराखेको नर्मली होइन, घुमिराख्नु भएको अवस्था हुँदैन, तर अब बाहिर अरू देशमा अथवा नेपालमा हुनुहुनेलाई चाहिँ कस्तो चाहिँ छ त जाग्रेब अथवा क्रोएसियाको राजधानी भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ म हलुका यहाँको भ्यूहरू तपाईँहरूलाई देखाउँदैछु, हेर्न देख्न सक्नुहुन्छ। आइसकेको छौँ हामी यहाँनिर। यो मेट्रो ट्रम आइसक्यो, यो ट्रम निःशुल्क जस्तै हो यहाँनिर चढ्नको लागि चाहिँ, तर टिकट चाहिँ चाहिन्छ, तर लाए पनि नलाए पनि मतलब होइन। यहाँ क्याफेहरू हुन्छ प्रायः धेरै जस्तो, यहाँ भ्यालेन्सा धेरै जस्तो क्याफेहरू नै हुन्छ यहाँ। होटल लाइनमा अब आउनु हुनेहरू भनेको यस्तै हो, यस्तै क्याफेहरू हुन्छ, यस्तो क्याफेहरू हुन्छ, यस्तोहरूमै हो सर्भिस गर्ने। ठुल्ठुलो यहाँ त्यस्तो हुँदैन, सानो सानो तर एकदम धेरै हुन्छ। अनि यस्तोहरूमा देख्नुभयो नि क्याफेहरूमा यस्तैहरूमा हो काम गर्ने भनेको सर्भिस। अनि त्यहीमाथि अब काम होटल लाइनमा क्याफेमा यदि उमा गर्नु पऱ्यो भने तपाईँहरूले बारिस्टामा आउनुभयो भने यस्तोहरूमै हो क्याफेहरूमा काम, बारिस्टाको काम भनेको होइन। हामी यहाँ घोडे पार्क आइसकेको छौँ। यो चाहिँ ठुलो घोडे पार्क, सानो अलिक उता छ। यो चाहिँ यहाँको मुख्य चोक भनौँ न, नेपालीहरूले राखेको नामै तर यहाँको घोडे पार्क भनेर चाहिँ। अब यहाँ यसरी देख्न सक्नुहुन्छ, यहाँ सपिङ सेन्टरहरू पनि छ। नर्मली धेरै जस्तो त क्याफेहरू हो यहाँनिर। यहाँ अब विशाल छ यहाँ अगाडि चाहिँ, यसो घुम्नलाई हेर्नलाई मजाको ठाउँ। तर यस्तो ठुलो ठुलो बिल्डिङहरू चाहिँ छैन यहाँनिर होइन, नर्मली सानो सानैहरू हो। अरू देशमाहरू जस्तो त्यो गल्फमा जस्तो ठुलो ठुलो बिल्डिङहरू खासै छैन यहाँनिर। तपाईँहरूलाई म देखाउँछु यहाँको। अब हामी यहाँ एकछिन अब कफीहरू पिइन्छ अनि यसो यहाँको भ्यूहरू हेरिन्छ, त्यस पछाडि लागिन्छ होला सायद। देख्न सक्नुहुन्छ यता हेर्नु कालीमायाहरू। यहाँ चाहिँ जे अब केही भयो यहाँ इभेन्टहरू भयो भने यहाँनिर हुन्छ मजाले। यो उमा चाहिँ यो घोडे पार्कमा चाहिँ हुने भनेको इभेन्टहरू, अब न्यु इयरहरू होइन, कुनै पनि ठुल्ठुलो इभेन्टहरू भयो भने यहीँनिर हो। यो घोडा भएको स्ट्याचु यहाँनिर लगाउँछ। अब हामी यहाँ माथि जान्छौँ, कफी यसो पिउनुपर्छ अनि यसो यहाँको भ्यू हेरेर चाहिँ एकछिन इन्जोय लिने हो। त्यस पछाडि चाहिँ हामी फर्किन्छौँ। अहिले लगभग 8, 8:30, 9 बज्न आँटिसक्यो, देख्न सक्नुहुन्छ अहिलेसम्म घाम छ। है समरमा यस्तै हो यहाँनिर, रातिको 9 बजीसम्म घाम हुन्छ। अनि पछि फेरि विन्टरमा फेरि 4 बजी, 3 बजी 4 बजी अँध्यारो हुन्छ क्या यहाँनिर। त्यस्तो हो क्या समय यहाँको, त्यस्तो प्रकारको छ। देख्न सक्नुहुन्छ यहाँको भ्यू, मान्छेहरू आनन्द शीतल, अहिले गर्मी छ नि त, अनि शीतल खानलाई प्राय यसो घुम्नको लागि आइरहेको हुन्छ। देख्न सक्नुहुन्छ यस्तै छ क्रोएसियाको राजधानीको मुख्य सेन्टर यस्तै छ है साथीहरू। हेर्नु होला तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने त देखिहाल्नुहुन्छ होइन, नेपालमा हुनुहुन्छ भने, नेपालबाट हेर्दै हुनुहुन्छ भने खासै त्यस्तो वाउ भनेको चाहिँ छैन, त्यस्तै हो यहाँको राजधानी। हजुर ल म पनि जाने हो, ल जाउँ, साइकल नजाने?
ल हामी जाउँ। अब के बिदा माग्दैछ, लाइभ भयो क्या? ए ल अब हामी चाहिँ एकछिन सर्ट गएर आउने हो। यो चाहिँ खासै केही छैन, तर मजाको प्लेस चाहिँ छ। यसो गर्मीमा बेलुका टाइममा यो टाइममा इन्जोय गर्नुलाई घुम्नुलाई मजाको ठाउँ छ। शीतल हावा यसो आउँछ, यो घाम डुबेपछि आनन्द हुन्छ। तर अहिले बिहान बेलुका गर्मी त्यस चिसो नै छ अहिले होइन। अब गर्मी सिजन हो, तर पनि यसपालि खासै गर्मी छैन। यो यहाँको प्रख्यात एकदम घोडा हो, देख्न सक्नुहुन्छ। ए जहाँ पनि घोडै हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ फेरि केटीहरू मात्रै छ धेरै जस्तो, केटाहरूको तुलनामा केटी धेरै होइन एम सर? केटाहरूको तुलनामा केटी धेरै, लगभग 20-25 जना केटा बराबर केटी बराबर एउटा केटा होला हुन्छ होला नि यहाँनिर। त्यस्तो धेरै छ, केटीहरू मात्रै देखिन्छ जहाँ त्यहाँ केटाहरू रेयरै हुन्छ कमै मात्रामा। अनि अरू अहिले बाहिरको मान्छेहरू यहाँ देखिने भनेको बेलुकी टाइममा भनेको अब सबै ड्युटी सकिएर आउने भन्ने, अनि यसो घुम्ने यहाँनिर। यही हो, यस्तै छ यहाँको आनन्द लिने ठाउँ। हजुर पुरै शीतल तापिरहेछ यहाँनिर हो। घाम अस्तायो नि त, घाम अस्ताएपछि चाहिँ यहाँनिर यसो इन्जोय रमाइलो लिने ठाउँ। यहाँनिर यस केटाकेटीहरू पानी सानी खेल्ने ठाउँ छ, खासै त्यस्तो केही छैन। अब हामी चाहिँ एकछिन सर्ट गरेर आउँछौँ, त्यस पछाडि फेरि भेटौँला। हामी चाहिँ जाँदैछौँ अहिले यहाँ माथि नयाँ ठाउँ। यहाँ चाहिँ यसो लभसप पर्नेहरूको चाहिँ जोडीहरूको चाहिँ यसो केही साइनहरू राख्ने ठाउँ भनेर चाहिँ भन्छ। यहाँ पुरै लाइट साइट बलिरहेछ। हामी जाँदैछौँ यहाँ तिन भाइ, यसमा माथि अरू अरू लेडिजहरू। तर यहाँनिर चाहिँ के छ अरे, चाबी साबी झुन्डाउने गर्ने। यहाँ चाहिँ सब केटीहरू मात्रै आउँदो रहेछ है, केटाहरू त हामी मात्रै हो कि यो। जाँदैछौँ, केटाहरू त हामी मात्रै यस्तो छ। यो माथि त अस्ति दूरबिन हेरेको यहीँ होइन, दूरबिन हेरेको अस्ति हामीले यहीँ माथि होइन। ए जाँदैछौँ है अब हामी चाहिँ, हेरौँ के के छ माथिबाट। यो तल भ्यू मजाले देखिन्छ होला है। त्यो अस्ति हामी टावर चढेको थियो त होला। हामी जाँदैछौँ अब, हेरौँ यहाँ माथिको भ्यू तपाईँहरूलाई। फेरि पनि म यहाँ माथिबाट चाहिँ यहाँ जाग्रेबको मजाले भ्यू देखाउँछु है त, कस्तो देखिन्छ यहाँबाट। अस्ति माथि यहाँ माथि टावर छ ठुलो, त्यहाँबाट नि चढेर चाहिँ पहिला मैले देखाइसकेकै हो। तर यो ठाउँ ती नजिक भए पनि म आएको चाहिँ थिइनँ, आज जाँदैछौँ। हेरौँ है त, यहाँनिर हेर्न सक्नुहुन्छ सबै केटीहरू मात्रै छ, सबै केटीहरू मात्रै छ। हामी केटाहरू त हामी मात्रै हो क्या तिनजना। ऊ माथिबाट आउनेहरू पनि सबै केटीहरू मात्रै छ। हामी जाँदैछौँ अब माथि गएर चाहिँ देखाउँ है त। सबै यहाँको लोकलहरू मात्रै देखिन्छ। पुरै म्युजिक बजिरहेको रहेछ। फोटो सेसन हुँदैछ यहाँ चाहिँ। यहाँनिर चाहिँ ए यस्तो रहेछ नि त, यहाँ रहेछ नि त यो त। यो चाबी साबी यसो लकसक फोर्नु सोर्नु पऱ्यो नि, यसो लपसप परेको छ भने यहाँ जोडीहरूले चाहिँ यहाँनिर काम रहेछ होइन, यहाँ रहेछ नि त भ्यू मजाको। चाबी साबी झुन्डाउनु हाम्रो त कोही पनि छैन, त्यही भएर अब के हो हाम्रो चाबी छैन, ताल्चा छैन। यस देख्न सक्नुहुन्छ यो चाहिँ यहाँको चर्च अरे। यो अग्लो बन्दै गरेको चाहिँ धेरै भयो, बनिनु स्टार्ट भएको, तर अहिलेसम्म बनिएको छैन। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तै बस्ने ओर्ने रमाइलो गर्ने यस्तै रहेछ। अब ए यहाँ पर अस्ति हामी त यहीँबाट सिधा पुग्छ होला होइन पर त हामी चढेको, त्यही त जाउँ न यहाँ पर रहेछ। अब हामी यहाँदेखि ए गुफा त यहीँ निस्किने रहेछ त नि होइन। ए अब यहाँदेखि चाहिँ हामी माथि चढ्छौँ। फेरि पनि यो स्टेपमा के के छ देखाउँछु म त। आज चाहिँ म तपाईँहरूलाई यसो जाग्रेबको भ्यूहरू मात्रै देखाउँदैछु यहाँनिर होइन, के कस्तो हुन्छ। नेपाल बस्दाखेरि नेपालमा बस्नु भने त हेर्नु मन लाग्छ नि त, त्यही भएर चाहिँ मजाले यहाँको भ्यू यहाँनिर हुनेहरूलाई त अब देखिरहेको हुन्छ, थाहा भइरहेको हुन्छ होइन, त्यही भएर केही मतलब हुँदैन। तर म नि यहाँ त फर्स्ट टाइम आउँदैछु, यत्रो भयो टाइम, तर यहाँनिर चाहिँ आएको चाहिँ आज फर्स्ट टाइम मात्रै हो। के खानु र यहाँनिर? यसो इन्जोय, कफी सफी खाने, यो देख्न सक्नुहुन्छ सबैजना इन्जोय गरिरहेछ। के खाने हो र? ए फोटोसोटो यसो खिच्ने मात्रै ठाउँ छ। गोरुको छेउमा त हामी कालो मात्रै निस्किन्छौँ हो, त्यही भएर अलिक भित्रभित्र छिर्नै अप्ठ्यारो हुन्छ। यहाँ चाहिँ यसो रमाइलो गर्ने, भ्यू हेर्ने, यो भ्यू हेर्नुलाई मात्रै रहेछ होइन, खासमा चाहिँ आनन्दको ठाउँ रहेछ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा पुरै इन्जोय गरिरहेछ मान्छेहरू। घोडे पार्क यहाँनिर हो। यो चाहिँ यहाँको ठुलो चर्च देख्न सक्नुहुन्छ। यहाँको भ्यू देखाउँछ तपाईँहरूलाई सर र सबै कोरियन, नेपाली त कोही छैन ल, हामी मात्रै रहेछौँ। अब चाहिँ हामी पल्लोपट्टि जाँदैछौँ यहाँनिर होइन। यहाँको भ्यू चाहिँ हेरिसक्यौँ हामी। अब यहाँको भ्यू हेरिसकेर चाहिँ हामी फर्किने। यहाँ अलिकति म्युजिक बजिरहेको छ, त्यही भएर अलिकति कपिराइट लाग्न सक्छ, त्यही भएर चाहिँ यहाँ फेरि केटी नै मात्रै छ यहाँ चाहिँ, पुरै केटाहरूको कमी छ क्रोएसियामा चाहिँ, एकदम केटाहरूको कमी छ, त्यही भएर पनि केटीहरू मात्रै, जहाँ त्यहीँ केटीहरू मात्रै हुन्छ है। त्यही भएर आज यसो यहाँको भ्यू मात्रै देखाउँदैछु म, खासै इम्पोर्टेन्ट। थाइल्यान्डको याद आयो होइन, थाइल्यान्डको भाइब्स आउँदो रहेछ यहाँ चाहिँ, किनभने पुरै थाइल्यान्डतिर पनि त्यो रोड रोड पुरै केटीहरू बसिरहेको हुन्छ नि त, यहाँ पनि त्यस्तै खालको भाइब्स दिइरहेछ। तर अब नेगेटिभली होइन, अब यसो रमाइलो तरिकाले बसिरहेको होइन, त्यस्तो तरिकाले बसिरहेको, आनन्द चिलमा भइरहेछ, बसिरहेछ मान्छेहरू। यहाँ चाहिँ मैले खासै आज यसो यहाँको भ्यूहरू मात्रै हो देखाउनु खोजेको खासमा। यहाँको एकदम प्रख्यात ठाउँ यहाँको चाहिँ यो यता पछाडि के छ, पुलिस सायद यो ठुल्ठुलो पुलिसहरूको यो होला सायद, के भन्छ बिर्सेँ, हेड क्वार्टर होला सायद, त्यस्तो ठाउँ छ यता पछाडि चाहिँ। यी चर्च पनि छ, चर्च सँगसँगै त्यस्तै ठाउँ होला। गर्मी सिजन तर बेलुका भएपछि र बिहान चाहिँ अलिक चिसो चिसो छ अहिले पनि। यसपालि खासै फेरि गर्मी खासै छैन, नभए पहिला यता हो। यहाँ पछाडि ठुलो एकदम के भन्छ यो पुलिसहरूको ठुलो यो हेडक्वार्टर हो सायद, के हो, एकदम प्रख्यात ठाउँ। अनि यो अस्ति हामी यहाँ माथि टावर चढेको पनि थियौँ, अस्ति हामी यहाँ माथि चढेको पनि हो, यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ फेरि पनि। ए यहाँ त के हो, पुरै बारिसै रहेछ त, बनाउँदैछ जस्तो छ। अब यहाँदेखि म हलुका तपाईँहरूलाई जाग्रीको भ्यू देखाउँछु है त। यहाँ त पुरै बन्द गरेछ त है। हजुर होइन, यहाँबाट यो फेरि पनि तपाईँहरूलाई चाहिँ म जाग्रीको भ्यू देखाउँछु, हेर्नु है त। जाग्रीब सिटी यस्तो छ, सर बाटो यो चाहिँ हिँड्ने ठाउँ। यहाँ सानो केबल कार टाइपकै छ एउटा उँभो आउने, देख्न सक्नुहुन्छ। सर जाग्रीबको भ्यू तपाईँहरूलाई म देखाउँछु यहाँको हलुका जुम गरेर। खासै ठुल्ठुलो घरहरू छैन यहाँ चाहिँ होइन, ठिक्क नर्मली यो 10 12 15 तले होला त्यस्तै हो, खासै नम्बर छैन यहाँनिर। यो यहाँ टावर माथिसम्म हुन्छ। अस्ति हामी गएको थियौँ यहाँ माथि यो कालो देखेकोमा बाट अझ मजाले वरिपरिको भ्यू देखिन्छ। नाइट भ्यू देखाउँछु तपाईँहरूलाई म यहाँनिर घोडे पार्कको नाइट भ्यू हेर्नु मजाले म देखाउँछु। हेर्नु त यस्तो मान्छेहरूको भिड छ पुरै। अब यहाँ चाहिँ आनन्द, गर्मी छ, गर्मीमा चाहिँ यहाँ शीतल हुन्छ, चिसो चिसो हेर्नु न यस्तो मजाको ऊ छ। मान्छेहरू आनन्दले आफ्नो आफ्नै तालमा छ, मान्छेहरू रमाउने, किस गर्ने, यसरी जोडी जोडी यसरी हिँड्ने, हामी त बिजोडी बिजोडी यसरी हो हिँड्ने, यस्तै छ। यता धर्मश्री अरे, यो खालको धर्मश्री छ हाम्रो। धर्मश्री फेरि हाम्रो धर्मश्री देख्नु पऱ्यो भने फेरि कडा हुन्छ, देख्नु सक्नुहुन्छ। अब हामी करिब करिब निस्किनु पर्ने हुन्छ यहाँदेखि चाहिँ, ठिक छ। ए त्यतिको त चक्की आइहाल्छ हाम्रो त। अब चाहिँ आजलाई करिब करिब यस्तै हो यहाँको भ्यूहरू तपाईँहरूलाई। अब एकैचोटि क्रोएसिया आएर चाहिँ तपाईँहरू अब हेर्नु होला है त यहाँको भ्यूहरू चाहिँ। जाने नि जाउँ एकछिन, त्यहाँदेखि उता उतै ऊ निस्क्यौँ सेन्टर, पल्लो सेन्टर निस्क्यौँ, त्यस पछाडि जाउँ होइन, त्यहाँको सेन्टर निस्क्यौँ अनि जाउँ, त्यहाँबाट सेन्टर निस्क्यौँ जाउँ। अब हामी चाहिँ पल्लो साइड जान्छौँ, एकछिन घुम्दै घुम्दै त्यस पछाडि हामी घर जान्छौँ। आजलाई यस्तै यस्तै भयो, भ्यूहरू देखिहाल्नु भयो यहाँको, यस्तै नै हो। तपाईँहरू अब क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ आएर मजाले इन्जोय गर्नु होला है तपाईँहरू। यहाँ ट्रम आइसकेको छ, मान्छेहरू देख्न सक्नुहुन्छ। यहाँनिर हामी तिनजना मात्रै हो, जहाँ पनि हिँड्ने अब हामी तिनजनै मात्रै हो। देख्न सक्नुहुन्छ अहिले कति भइसक्यो, 9:40 45 भइसक्यो। अब हामी यहाँदेखि निस्किन्छौँ नि त। Okay, good night. देख्नुहुन्छ यहाँ क्याफेमा चाहिँ यस्तै हुन्छ है। होटल लाइन तपाईँहरूले क्याफेमा काम गर्नु पऱ्यो भने चाहिँ क्रोएसियामा यस्तै हो, यस्तै यस्तै क्याफेमा सर्भिस गर्ने हो, वेटर गर्ने हो होइन, यस्तोमै हो। देख्नुहुन्छ इन्जोय गर्ने। यो राति 12, 11, 12 बजीसम्म खुल्ला हुन्छ। यस्तै हो यहाँको क्याफेहरू चाहिँ, नर्मल्ली ओपनमा यस्तै हुन्छ। मजाले यो चाहिँ घोडे पार्क सेन्टर साइड हो यो चाहिँ, पछाडिपट्टि यस्तोमै हो है। तपाईँहरूले क्याफे जताततै क्याफे हुन्छ यता चाहिँ, पुरै कफी ड्रिङ्क आइटम मात्रै हुन्छ क्या यहाँ मान्छेहरूले खाने भनेकै पुरै बियर, कफी होइन, जुस, त्यो बाहेक खासै नेपालमा जस्तो हो हुँदैन होइन। हरेक हरेक फास्टफुडहरू खासै हुँदैन यहाँ, एकदम धेरै भनेको ड्रिङ्क आइटम हो क्या। जहाँ त हेर्नु न क्याफे नै क्याफे, यस्तैमा हो काम गर्ने चाहिँ क्याफेहरू। तपाईँहरू यदि रेस्टुरेन्ट क्याफेहरूमा काम क्रोएसियामा पऱ्यो भने अथवा युरोप कन्ट्रीमा कहीँ पऱ्यो भने चाहिँ यस्तै हो, यस्तोमै हो।